हर्क साम्पाङको यो भनाइ पनि मलाई ठिक लाग्यो है। राम्रो कामको पनि आफूले जस लिनुपर्छ होइन, नराम्रो कामको पनि मैले चाहिँ यो गल्ती गरेको छ भनेर त्यसको पनि आफैले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा चाहिँ एकदम सही हो होइन। एकैछिन यो भिडियो पनि हेरौँ है त, उहाँको भनाइअनुसार कस्तो रहेछ होइन।
त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने। त्यसको क्या हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ,
फेरि त्यता लानुभयो, मैले हेरेकै छैन।
होइन, हेरेको कुरा नेपाल नेपाल फुटबल एसोसिएसन चाहिँ कारबाहीमा पर्यो।
ओके, यस। हो।
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहेको गेमै खेल्न नपाउने कसरी सुधार्न
अब सरकारले सरकारले त्यो त्यो सरकारले त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि हाम्रो चाहिँ त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
एकदम हुँदाखेरि चाहिँ खेल जगत
पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको, तपाईँ पश्चिममा गएर झुलुङ्गे पुल बनाउने, त्यहाँ खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या। अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन। ल, हावामा 1 रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you. ए मैले त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल हस्, हजुर। ए उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म। 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। ल ओहो, जरिवाना त्यत्रो लाउनु हुँदैन। जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भन्दा भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है।
भिडियो कस्तो लाग्यो त? भिडियो त हेर्नुभयो नि होइन, हो नि होइन? गल्ती गरेपछि आफूले त्यो गल्तीको पनि आफूले जिम्मेवारी लिनुपर्छ र राम्रो कामको पनि आफूले जिम्मेवारी लिनुपर्छ। यो भनाइ चाहिँ मलाई पनि एकदम सही लाग्यो होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि होइन, भिडियो मन पराइदिनु होला होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो पेजलाई पनि फलो गरेर जोडिनु होला है त। हस् त, धन्यवाद छ सबैजनालाई।